आदरणीय दर्शकबिनहरू, यति बेला हामी विशेष भलाकुसारी संवादको निमित्त एकजना यस्तो व्यक्तिलाई हाम्रो स्टुडियोमा, हाम्रो मिडियामा निम्ताएका छौँ। उहाँ चाहिँ विगत लामो समयदेखि यो मोरङ जिल्लामा रहेर राजनीतिक यात्रा, समाजसेवामा होमिनु भएको व्यक्ति, चिरपरिचित व्यक्ति। उहाँ मंगोल नेसनल अर्गनाइजेसनमा लामो राजनीतिक यात्रा गरेर भन्नु भने मोरङ जिल्ला मङ्गलमय बनाउनको निमित्त ठुलो योगदान गर्नुहुने भन्दाखेरि नजाला। यस्तो व्यक्ति, चिरपरिचित व्यक्ति, उहाँ चाहिँ विगत लामो समयदेखि यो मोरङ जिल्लामा एमएनओको तर्फबाट राजनीतिमा पनि होमिनु भएको छ, देश विदेशको राजनीतिका ज्ञाता। त्यसै गरी उहाँ 2074को प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा पनि मोरङको निर्वाचन क्षेत्र 3बाट उम्मेदवार दिइसक्नु भएको। त्यसै गरी 2079 साल मङ्सिर 4 गतेको प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा पनि उहाँले यसै मोरङ क्षेत्र नम्बर 3बाट निर्वाचन लडिसक्नु भएको। र अझै महत्त्वपूर्ण विषय चाहिँ आसन्न निर्वाचन 2082 फागुन 21 गते हुन लागेको प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा पनि उहाँले प्रत्यक्ष प्रतिनिधि सभा निर्वाचित हुने पहिलो हुने प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार दिइसक्नु भएको छ। उहाँलाई तपाईँहरूले चिनी पनि सक्नुभएको छ होला। तथापि पनि तपाईँहरूको माझमा उहाँलाई छोटो संवादको निमित्त हामीले स्टुडियोमा निम्ताएका छौँ। सर्वप्रथम त उहाँलाई हाम्रो मिडियामा, स्टुडियोमा स्वागत गर्न चाहन्छु। बिकेन सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
बिल्कुल।
अहिले केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न।
अहिले अब यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको त्यही सेरोफेरोमा रहेर चुनाव अभियान कार्यक्रममा चाहिँ अब तीव्र रूपमा हामी लगातार रूपमा आफ्नो काम कार्य गतिविधिहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
ए, तर तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरू चाहिँ एउटा झन्डा बोकेर तामझामका साथ पुरै चाहिँ नि एक खालको त्यस्तो त देखिँदैन नि अहिले मिडियामा खासै, त्यो चाहिँ के कारणले होला?
विशेष गरी अब मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक कार्यक्रमहरू चाहिँ राज्य सत्ताबाट अलिकति विभेद दमन गरेको हामी महसुस गरिराखेका छौँ र हाम्रो तर्फबाट सकेसम्म यो चुनाव अथवा सङ्गठनको कार्यक्रमहरू चाहिँ प्रमोट गर्ने काम, सम्प्रेषण गर्ने काम, जनतालाई सुसूचित गर्ने काम चाहिँ गरिराखेका छौँ।
भेटघाट चाहिँ गरिराख्नु भएको छ जे होस्।
पक्कै पनि हामी कार्यकर्ता अथवा सङ्गठनका विशेष जिम्मेवार रहेर काम गर्नुहुने साथीहरूले परिचालन गरेर अहिले चुनाव केन्द्रित कार्यक्रमलाई, अभियानलाई चाहिँ हामी तीव्र रूपमा गति दिइराखेका अवस्था।
तर अरू दलका उम्मेदवारहरू चाहिँ कोही चाहिँ पर्चा पम्पलेटहरू झन्डा लिएर हिँडिराखेको छ। मंगोल नेसनल अर्गनाइजेसनका नेता उम्मेदवारहरू चाहिँ भेटघाटमा यसो हिँडे तापनि अन्य मिडियाहरूले चाहिँ लिएको छैन। तथापि पनि यसै सङ्गठनभित्रैका अहिलेका चाहिँ सामाजिक सञ्जाल चलाउने नेता कार्यकर्ताहरूले मिडियामा लिए तापनि खासै त्यस्तो तामझाम छैन। के यो निर्वाचन आयोगको एउटा आचार संहिताको कारणले पनि हो कि तपाईँहरूले के नसकेर हो तामझामका साथ हिँड्नु, कि यो पनि खुलाइदिनुहोस् न, खुलासा गरिदिनुहोस् न।
निश्चित नै हजुर, यहाँले भने जस्तै अहिले चाहिँ आचार संहिताको नियम परिपालन गरिराखेका छौँ हामी सङ्गठन तर्फबाट र यही फागुन 4 गतेबाट चाहिँ आचार संहिता खुल्ने र सङ्गठनको अथवा चुनाव सामग्रीहरू चाहिँ अब 4 गतेबाट चाहिँ अब
बृहत हुन्छ।
बृहत रूपमा हामी
ए भनिसकेपछि तपाईँहरूको पनि 4 गते पछाडि चाहिँ बृहत झन्डा सन्डा लिएर चाहिँ पर्चा पम्पलेटहरूका साथ बृहत तपाईँहरूको पनि
बिल्कुल
निर्वाचन अर्थात् चुनावी अभियान चल्छ।
सबै
यति बेला चाहिँ त्यसो भने स्पष्ट भन्दाखेरि आचार संहिता पालनाको कारणले गर्दाखेरि अहिले साधारण भेटघाट, भलाकुसारीको कार्यकर्ता भेटघाट मात्रै चलिरहेको छ तपाईँहरूको।
पक्कै पनि अब अरू दलले के गर्छ कसो गर्छ, अब उनीहरूको संस्कारै अब आचार संहिता उल्लङ्घन गर्ने, नियम कानुन मिच्ने उनीहरूको संस्कार हो। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कानुनलाई, आचार संहितालाई सधैँ परिपालन गर्छ।
त्यो तपाईँहरू प्राय जस्तो निर्वाचन आयोगले पनि धेरै भनेको सुनेको छ, मंगोल नेसनल अर्गनाइजेसन नियम कानुनमा चाहिँ कटिबद्ध छ, अन्य दलहरूले पुराना भनिएका ठुला दलहरूले बरु धेरै उल्लङ्घन गरिएका कुराहरू आइरहेछ भन्ने कुरो पनि उहाँहरूबाट गुनासो पनि आएको थियो र एमएनओबाट चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन भन्ने पक्कै पनि तपाईँहरूले त्यसलाई शिरोधार गरेर अझै पनि तपाईँहरूको यो निरन्तर तपाईँहरूको नियम कानुनमा चाहिँ नि लोकतन्त्र विधि विधानमा रहेर तपाईँहरू अगाडि बढिराख्नु भएको पक्कै पनि कुरो सत्य होला होइन?
छैन, पक्कै पनि। अब यो
अब मैले अघि पनि भूमिका बाँध्दाखेरि भनिसकेँ, तपाईँ 2074 को प्रतिनिधि सभाको उम्मेदवार पनि यसै क्षेत्रबाट, मोरङ क्षेत्र नम्बर 3बाटै होइन, 79मा पनि तपाईँ यही क्षेत्रबाट, तर तपाईँले प्रतिपक्षको रूपमा चाहिँ तपाईँ उभिनु भए तापनि जित्नु त भएन। अब दुईचोटि चुनाव हार्नुभयो, अब आउने चुनाव फागुन, हजुर, यो आसन्न फागुन 21 गतेको निर्वाचनमा तपाईँको कस्तो नतिजा आउला भन्ने तपाईँले अपेक्षा गर्नुभएको छ र तपाईँको अहिले घर दैलो अर्थात् भेटघाटको क्रममा कस्तो आङ्कलन गरिराख्नु भएको छ, यो पनि बताइदिनुहोस्।
दुईचोटि पहिला 2074 79को निर्वाचनमा लड्दै गर्दा पनि हाम्रो सङ्गठनको तर्फबाट अथवा मेरो उम्मेदवारीको तर्फबाट जित पक्कै पनि भएकै हो।
त्यो कसरी?
यो मानेमा कि पहिला शून्यताबाट सुरु भएको हाम्रो निर्वाचन सहभागिता त्यो बेला पनि नतिजा धेरै राम्रो आएको थियो 2074मा।
ए 74मा हजुर
त्यस पछाडि पनि 2079को निर्वाचनमा झनै हामीले 5 गुणा 6 गुणाले मत वृद्धि गऱ्यौँ, त्यो पनि जित हो।
मत बढाउनु भयो। ए हो हो
र त्यसै गरी अब यसपालिको निर्वाचन जुन 2082को निर्वाचन हुँदैछ, यसमा चाहिँ पहिलो हुने निर्वाचित हुने यो प्रतिनिधि सभा निर्वाचनमा चाहिँ हाम्रो चाहिँ जित हुन्छ। यो निश्चित रूपमा हामीले चाहिँ जित हासिल गर्ने गरी हाम्रो कार्यक्रम चाहिँ अगाडि बढाइराखेका छौँ। किनभने अब अरू राजनीतिक दलहरूको चाहिँ अब यतिखेर जनताहरूले अनुमोदन नगर्ने पुराना दलहरूलाई र नयाँ भनिने दलहरूलाई पनि अब राम्रोसँग अध्ययन गरेर जनताले यसपालिको निर्णायक मत दिने भएकोले यो मंगोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर यो देशलाई बचाउने, देशको सार्वभौम सम्प्रभुता जोगाउने र आफ्नो मानव अधिकार स्थापित गर्ने कुरामा जनताहरू कन्सियस भएको कारणले, बुझिसकेको कारणले यसपालि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अन्तिम एउटा भनौँ न उनीहरूले चाहिँ निर्णय लिने अथवा उनीहरूले चाहिँ अग्नि परीक्षाको रूपमा लिने भन्ने कुरा चाहिँ आइराखेको छ।
निर्णय त्यस्तो खालको सल्लाह आइराखेको छ। अब तपाईँले केही कुराहरू त खोलिसक्नुभयो कि तपाईँले जित्ने आधारहरू केही त आइसक्यो अहिले तपाईँले भन्नुभयो अनुसार। हुन पनि यो विगत भदौ 23-24 गतेको घटना पश्चात जुन अहिलेको माहौल छ, पुराना जुन ठुला दल भनिएकाहरूलाई अहिले जनताले नागरिकले हेर्ने दृष्टिकोणमा निकै नै परिवर्तन भएको छ। अब तपाईँहरू सत्तामा पुग्नु भएको छैन, तथापि पनि लोकतन्त्रको अभ्यासमा तपाईँहरूको निरन्तर जारी छ यात्रा। यसपालि तपाईँहरूको लागि चुनौती सँगसँगै अवसर पनि राम्रो छ। यो अवसरलाई तपाईँहरूले अचिभ गर्नको लागि, हात पार्नको लागि, सदुपयोग गर्नको लागि तपाईँहरूले त्यो एजेन्डाहरू जनता माझमा जुन पुराना दलहरूबाट रुठिएका, अन्यायमा परेका, पुराना दलले न्याय दिनु नसकेका जनताहरूलाई, नागरिकहरूलाई न्याय दिनुको निमित्त र अब तिनीहरूले भन्दा, त्यो पार्टीहरूले, त्यो दलहरूले भन्दा फरक तरिकाले कसरी जाने भन्ने एजेन्डाहरू र तपाईँले जित्दाखेरि जनतालाई के फलिफाप हुन्छ, उपलब्धि के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँले यो मिडिया मार्फतबाट तपाईँको एजेन्डा, तपाईँलाई मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै मत दिनुपर्ने किन, मत दिइसकिसकेपछि, जितिसकेपछि यो नागरिकहरूले मोरङको क्षेत्र नम्बर 3 मात्रै नभएर देशकै नागरिकहरूले चाहिँ हिजोभन्दा के फरक पाउनेछ, महसुस गर्नेछ, यस विषयमा पनि थोरै तपाईँले आजको यो मिडियाबाट प्रस्ट्याइदिनुहोस् विकेनजी।
धेरै राम्रो प्रश्न। खास गरिकन अब जनतालाई हामी जितिसके पछाडि के दिन्छौँ होइन भन्ने कुरा।
हजुर,
र लामो समयदेखि मंगोल नेसनल अर्गनाइजेसनले सडकमा उठाउँदै आएको, लड्दै आएको जुन लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने, यसलाई अब अहिलेको यो युगमा अब खाँटी लोकतन्त्र होइन र खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीय सरकार कस्तो हुन्छ त जनताको लागि, हो त्यो अब एजेन्डाहरू चाहिँ संस्थागत गरेर कार्यान्वयन गर्नुपर्नेछ।
मेन एक नम्बरमा चाहिँ तपाईँहरूको त्यो छ।
हजुर, पक्कै पनि यसलाई हामीले चाहिँ स्थापना भएको छ कि संविधानमा उल्लेख भइसकेको छ, यसलाई चाहिँ हामीले चाहिँ अब एप्लाई गर्ने होइन, कार्यान्वयन गर्ने, जनतालाई महसुस हुने गरी आखिर के हो त लोकतन्त्र, त्यो त जनताले बुझ्न पाएको छैन अहिलेसम्म।
तर तपाईँहरूले नि
त्यो अब उनीहरूको जीवनमा लागू हुने गरी हामीले चाहिँ त्यो एप्लाई गर्नु छ। त्यसको लागि हामी लडिराखेका छौँ।
तर नि बिकेनजी, तपाईँलाई थोरै रोकेँ, यति बेला नेपाली जनताहरू चाहिँ आधारभूत आवश्यकता जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यी आधारभूत आवश्यकता भन्दा माथि उठ्नु सकेको छैन जनताहरू। तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ, अर्थात् डाक्टर गोपाल गुरुङज्यूले उठाइदिनु भएको छ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, यसको चाहिँ व्याख्या विश्लेषण जनताले गर्नु सकेको छैन र यसको अनुभूति पनि गर्नु सकेको छैन होइन। र स्पेसल भन्नु हो भने धेरै नागरिकहरूले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार यो शब्दहरूलाई नर्मली लिइराखेको अवस्थामा तपाईँहरूले यसैलाई चाहिँ मेन मुद्दा बनाएर हिँडिराख्नु भएको छ। यो मेन मुद्दा बनाएर अगाडि बढाउँदाखेरि जित्नु कति सम्भव छ त?
हामीले यति मात्र होइन, मेन मुख्य एजेन्डा यो तिनवटा कुरा छ होइन। देशको एउटा राज्य सत्ता सञ्चालन गर्ने जुन कुरामा यो एउटा मेरुदण्डको रूपमा हामी त्यो कुरा गरिराखेका छौँ। र त्यस सँगसँगै यहाँले भन्नुभएको कुरा जुन एउटा जनताको आधारभूत आवश्यकता, मौलिक हकका कुराहरू छन् होइन, ती अवयवहरू पनि हामीले त्यसलाई चाहिँ त्यहीसँग जोडेर लगिराखेका छौँ। जस्तो अब जनताको मौलिक हकभित्र सबै पर्छ, घाँस बाँस कपासको कुरा, स्वास्थ्य, शिक्षा, रोजगारीको कुरा, भूमि, नागरिकता, यावत कुराहरू छन्। तिनीहरूलाई छुट्याउने कुरा भन्ने होइन होइन। र त्यसमा अब त्यो कुराहरू भनेको चाहिँ लोकतन्त्र, मानव अधिकार र मानव अस्तित्वमा चाहिँ जोडिएको छ, त्यसमा लुकेको छ होइन, त्यसले नै जोड्ने गर्छ पछि गएर।
त्यसलाई चाहिँ तपाईँहरूले महत्त्वपूर्ण दिनुहुन्छ।
त्यस कारणले हामीले चाहिँ यो खाँटी लोकतन्त्र यो कागजमा भन्ने कुरामा होइन मात्र होइन, यो कार्यान्वयन कसरी गर्ने, कार्यान्वयन तहमा कसरी लान सकिन्छ र त्यसलाई कसरी जनतामा चाहिँ लागू गर्न सकिन्छ भन्ने हाम्रो लडाइँ हो। र हाम्रो राज्य सत्ता प्राप्ति गरिसके पछाडि ती सबै कुराहरू जुन मंगोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरू अहिले संविधानमा उल्लेख भएको छ, त्यसमा स्थापित भएको छ र हाम्रो एजेन्डाहरू अब मंगोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरू एमएनओले नै अब लागू गर्नुपर्छ, त्यसको लागि सत्तामा सदनमा पुग्नुपर्छ भनेर हाम्रो लडाइँ छ। र हामी अब यो निर्वाचनमा चाहिँ त्यो एप्लाई गर्ने ठाउँमा, लागू गर्ने तहमा चाहिँ पुग्दैछौँ।
तर बिकेनजी, तपाईँहरूले जुन लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको जुन मेरुदण्डको आवाज उठाइराख्नु भएको छ, तर तपाईँलाई पनि याद होला यो देशमा बृहत्तर केही ठुला पार्टी हुँ भन्नेहरू त यति बेला लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ यो देशमा अभाव भयो, यसले चाहिँ नागरिकहरूलाई गरिब बनाउने काम अर्थात् गरिबीको रेखामुनि पार्ने चाहिँ भूमिका खेल्यो भन्ने चाहिँ एक खालको बृहत आवाज पनि उठिराखेको छ। यो अवस्थामा तपाईँहरूलाई यसैलाई चाहिँ मुख्य एजेन्डा बनाएर यो लोकतन्त्र धर्मनिरपेक्षलाई बचाउनुको लागि प्रान्तीयता सरकारलाई चाहिँ संस्थागत गर्नुको लागि तपाईँहरू चाहिँ मरिमेट्नु भएको छ, लागि पर्नु भएको छ। यसमा कसरी चाहिँ तपाईँहरूले चाहिँ स्पष्ट जनतालाई गर्नु सक्नुहुन्छ कि साँच्चीकै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारकै कारण चाहिँ देश एक खालको चाहिँ पश्चगामी दिशातिर गएको, अर्थात् चाहिँ गरिबीको रेखामुनि चाहिँ जाँदै गरेको हो कि अफाप नै भएको हो कि, यो चाहिँ जनताहरू चाहिँ अलिकति दुविधामा छ यस विषयमा चाहिँ, यस विषयमा पनि प्रश्न दिनुहोस् न बिगेनजी।
अब यस्तो छ, उनीहरूले अब लोकतन्त्रलाई अभाव सिद्ध भन्ने एउटा अराजक समूह छ होइन, देशलाई अशान्तितर्फ जहिले पनि धकेल्ने,
केही अशान्तितिर ढकेल्ने,
अशान्ति। अब उनीहरूले चाहिँ देशमा चाहिँ एक खालको चाहिँ जहिले द्वन्द्व निम्त्याउने, चलखेल गर्ने एउटा शक्ति समूह छ। यसमा देशी विदेशी शक्तिहरूको पनि अब त्यहाँनिर एक खालको चाहिँ भूमिका छ भनौँ होइन।
ए लोकतन्त्र ढाल्नुको लागि पनि भूमिका खेलिरहेछ।
पक्कै पनि यहाँ लोकतन्त्रलाई चाहिँ अब मास्ने भन्ने खालको एक समूह छ। यसलाई चाहिँ अब हामीले अब मुखतोड जवाब दिइराखेका छौँ।
ए तपाईँहरूले एमएनओ
एमएनओले गर्दाखेरि नै अहिलेसम्म लोकतन्त्र बाँचिराखेको छ। लोकतन्त्र अब झन् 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 होइन संस्थागत हुँदै गइराखेको छ। र मंगोल नेसनल अर्गनाइजेसन अब यो देश बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि आइसकेको छ। र कुनै पनि शक्तिले अब एमएनओलाई रोक्न सक्ने र यसलाई चाहिँ मुलुकलाई अधोगतितिर लाने होइन, पश्चगामीतिर धकेल्ने यो चाहिँ अब दिवा सपना मात्र हो। त्यस कारणले गर्दाखेरि कुनै
ए अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार अब यो बिना चाहिँ ढाल्ने सम्भव छैन।
नै सम्भव छैन यसमा यतिखेर, र कुनै पनि भविष्यमा पनि सक्ने छैनन् होइन।
ए तर
एमएनओ बलियो भएर आइसकेको छ र यो लोकतन्त्रभित्र नै यो देशको, यो मुलुकको भविष्य छ। नेपाली जनताहरूको भाग्य र भविष्य यसले नै सुनिश्चित गराउने हो। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ कुनै पनि तलमाथि कुनै पनि नागरिकले, कुनै पनि शक्ति समूहले नसोचे हुन्छ, यहाँ सपना नदेखे हुन्छ।
ए भनिसकेपछि लोकतन्त्रको विकल्प अरू छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै।
बिल्कुल बिल्कुल छैन।
ठिक छ बिगेन सर। अनि तपाईँलाई नि आसन्न निर्वाचनमा तपाईँहरू भाग लिँदै गर्दाखेरि धेरै दलका चाहिँ नेताहरू संसद बनिसकेका यसै क्षेत्रबाट र चाहिँ देशभरिका क्षेत्रहरूबाट चाहिँ पटक पटक संसद जितेका मन्त्री बनेकाहरू पनि यति बेला तपाईँहरूसँग प्रतिस्पर्धामा उत्रिनु भएको छ। उहाँहरूले त पहिला गरिसकेका केही चाहिँ बाटासाटाहरू ग्राभेल गरेका कुराहरू देखाउँदै उहाँहरू भोट मागिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ यो गर्छु, बाटो बनाउँछु, पानी बिजुली मैले योले त्योले पनि भनिराखेको छ, जनताहरू झुकी पनि राखेको छ। अब तपाईँहरूले यस विषयमा कस्तो तरिकाले तपाईँहरूले प्रस्तुत भइराख्नु भएको छ? तपाईँहरू शासन सत्तामा हुनुहुन्थेन, तपाईँहरूले चाहिँ बाटो पनि बनाउनु भएको थिएन। अब जनतालाई देखाउने तपाईँहरूले गरेका कामहरू के के छन् होइन? र आगामी दिनहरूमा ती अन्य दलहरूले बाटो साटो बनाए, पानी बिजुली ल्याए, हुन त त्यो प्रकृतिको नियम अनुसार जसले जिते पनि हुने हो, तपाईँले जिते पनि अर्थात् तपाईँको ठाउँमा एबिसिडी अन्य कसैले जिते पनि त्यो आधारभूत आवश्यकता पर्ने हुन सक्ने राज्यको ढुकुटीले सक्ने सम्भावित विकासका पूर्वाधारहरू त बनिने नै हो, त्यो सत्य कुरा पनि हो। त्यो बाहेक तपाईँहरूले नागरिकहरूलाई उकास्नका लागि, देश समृद्धशाली बनाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनसँग आबद्ध भएका ती कार्यकर्ताहरूको लागि, रात दिन खटिराख्नुहुने कार्यकर्ताको लागि, जनताको भविष्य सुनिश्चित गर्नका लागि लडिराखेका कार्यकर्ताहरूको लागि र आम नेपालीहरूको लागि तपाईँहरूले मात्रै जित्दाखेरि हुने 1 2 3 सम्भावना कामहरू र एजेन्डाहरू के के छ बताइदिनुहोस् विज्ञानजी।
पहिलो कुरा त हामीले मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले, नेताले होइन, भुल्नु नहुने गर्नुपर्ने काम भनेको चाहिँ देशलाई शिरमा राखेर हिँड्नुपर्ने हुन्छ होइन। देश समृद्ध विकसित अथवा देशलाई हामीले अथाह माया गरिसके पश्चात, हामीले यो माटोलाई अगाध माया गरिसके पश्चात देश समृद्ध विकसित नहुने भन्ने कुरै छैन। हामीले देशलाई मुटुमा राखेर, देशलाई शिरमा राखेर सेवामा समर्पित ज्यान बलिदानी दिएर अगाडि बढेको एउटा योद्धा हो। यसकारणले हामी मुलुकलाई बनाइसके पछाडि यो देशमा रहने सम्पूर्ण बृहत नेपाली जनता, नेपाली नागरिकको भविष्य नबन्ने भन्ने हुँदै हुँदैन, पहिलो कुरा होइन। र दोस्रो कुरा, यो देशमा, यो मुलुकमा साम्राज्यवादीहरूको दबदबा छ। यो साम्राज्यवादीहरूको जुन खेलबाट, उनीहरूको जुन षड्यन्त्रबाट देशलाई मुक्त गराउनु छ र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो साम्राज्यवादीहरूको, देशी विदेशी शक्तिहरूको पन्जाबाट चाहिँ स्वतन्त्र बनाउनेछ, मुक्त गराउनेछ र मुलुकलाई एउटा आजादीको एउटा बिन्दुमा पुर्याउनेछ। तेस्रो कुरा चाहिँ ती आधारभूत आवश्यकता मात्र होइन कि देश कसरी विकसित गर्ने, समृद्धशाली बनाउने, हैन, 21औं शताब्दीको युग सुहाउँदो कसरी बनाउने, विकसित मुलुकहरूको दाँजोमा यो मुलुकलाई कसरी पुर्याउने, त्यो नीति र कार्यक्रम अगाडि सार्नेछ, हैन। त्यस सँगसँगै नेपालमा मानव अधिकार हनन भएको छ, मानव अधिकार खोसिएको छ, उल्लङ्घन भएको छ। त्यो मानव अधिकारलाई प्रत्याभूत गर्ने कुरा रह्यो, हैन। त्यस सँगसँगै नेपालमा भए गरेका सबै खालको विकृति विसङ्गतिलाई अन्त्य गर्नेछ, भ्रष्टाचार मुक्त यो मुलुकलाई बनाउनेछ र धेरै कुराहरू छन्। अब यति बेला तपाईँलाई बुँदा बुँदा पोइन्ट पोइन्ट कुरा गर्न अर्को एपिसोड चाहिएला, होइन। त्यस कारणले गर्दाखेरि समग्र रूपमा चाहिँ देशलाई अहिलेको युग सुहाउँदो बनाउनको लागि मंगोल नेसनल अर्गनाइजेसन कटिबद्ध छ, प्रतिबद्ध छ र सङ्गठनका कार्यकर्ताहरूले यो ज्यान हाजिर गरेको छ,
भनिसकेपछि तपाईँहरूको घोषणापत्र नै आइसकेको हो बिकेन सर?
आइसकेको छ।
घोषणापत्र हेरेर पनि धेरै कुराहरू त्यसो नै नागरिकहरूले, जनताले बुझ्न सक्छन्।
मोटामोटी कुराहरू त्यहाँ छन्।
अब यो छोटो अवधिमा धेरै राजनीतिक विषयमा बहस गर्ने त हामीसँग तपाईँको पनि समय छैन, होइन? आगामी एपिसोडहरूमा हामी कुरा गर्दै नै जानेछौँ। भनिसकेपछि अब तपाईँहरूले जिते पनि ती आवश्यक पर्ने आधारभूत विकासका पूर्वाधारहरू त बन्छ नै।
त्यो त अभियस विकास
तपाईँहरू पनि पक्कै विकास विरोधी त होइन। जस्तै मानवताको जति पनि वकालत गरे तापनि, लोकतन्त्र धर्मनिरपेक्षको वकालत गरे तापनि आधारभूत विकासका कुराहरू अलिक कम गरेको तपाईँहरूले देखिन्छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सत्य कुरो त्यस
मंगोल नेसनल अर्गनाइजेसनले सामाजिक सेवा पनि त्यत्तिकै गरेको छ, राजनीतिमा पनि ठुलो भूमिका छ कि मंगोल नेसनल अर्गनाइजेसनको भिजन र एजेन्डाहरू अहिले राज्य सत्तामा बस्ने शासकहरूले अहिले उनीहरूले फेरि लागू गरिराखेको अवस्था छ, होइन। उनीहरूले हाम्रै एजेन्डाहरू चाहिँ अहिले सापट लिएर राजनीति गरिराखेको अवस्था छ। र मंगोल नेसनल अर्गनाइजेसनको सामाजिक सम्बन्ध एकदमै गहिरो छ। समाजमा भए गरेका सबै खाले सुख दुःखमा साथ दिइराखेको छ। अभावग्रस्त जिन्दगी बिताइराखेका जनताहरूको सुखमा दुःखमा साथ दिइराखेको छ। बाढी पीडितहरूलाई भरपुर सहयोग गरिराखेको छ। भूकम्प यस्तै विपद परिस्थितिमा पनि हामीले साथ सहयोग गरिराखेका छौँ।
तर
तर यहाँ अलिकति राज्यतर्फबाट अथवा राज्यको चौथो अङ्ग भनिने जुन सञ्चार माध्यम छ, सञ्चार क्षेत्रले चाहिँ एमएनओको कुराहरू चाहिँ उजागर नगरेको, प्रमोट नगरेको, त्यो कुराले गर्दाखेरि अलिकति
ठ्याक्कै बिकेनजी, ठ्याक्कै तपाईँलाई रोकेँ। तपाईँले यो कुरा लिइराख्दाखेरि तपाईँले त्यो अहिले भन्नुभयो नि, तपाईँले गर्नुभएका समाजसेवाका कुरा, सङ्गठनले गरेका समाजसेवाका कुराहरू त मिडियामा कहिल्यै देख्नु पाइएको छैन। र अहिले पनि चुनावमा पनि केही मिडियाहरूले चाहिँ नि यो राज्य स्तरको होइन चाहिँ नि मिडियाहरूले, चौथो अङ्ग भनिएका मिडियाहरूले, हुन त हामी पनि मिडिया नै हो, तर पनि त्यो चाहिँ नि राष्ट्रिय लेभलको मिडिया नपरेको कारणले गर्दाखेरि अलिकति जिज्ञासा, मिडिया सामाजिक सञ्जालहरूमा ठुल्ठुलो मिडियाकर्मी साथीहरूले सबै पार्टीका उम्मेदवारहरू फोटो जोडेर हालिराखेको हुन्छ। एमएनओले चाहिँ यस्तो पनि देखिन्छ कि कुनै क्षेत्रमा एमएनओले भाग लिएको छैन, अर्थात् मंगोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूले कुनै क्षेत्रमा भागै लिएको छैन कि
खालको मिडियामा
चाहिँ नि सामाजिक सञ्जालमा एक
अर्थात्।
नाटकीय भूमिकाहरू खेलिराखेछ। यसको कारण के हो र यो हुनुको कारण के हो, यस विषयमा पनि लोक समुदायलाई खुलस्त बनाइदिनुहोस् न बिकेनजी। किन आखिरी एमएनओ ओझेलमा परिराखेको छ र किन पारिराखिएको छ?
खास गरी यो
तपाईँहरूको व्यक्तिगत अर्थात् साङ्गठनिक र मिडियासँग केही दुश्मन छ कि यस विषयमा चाहिँ खुलाइदिनु पर्यो जनतालाई।
यस्तो छ, अब विशेष गरी अहिले देशमा हैन, अहिलेसम्म लामो समयदेखि करिब करिब 450 वर्षदेखि धलीमली गर्ने शासकहरू जो छन् हैन, यो देशलाई यो अवस्थामा पुर्याउने, यो देशलाई कङ्गाल बनाउने, गरिब बनाउने, जनतालाई शोषण दमन गर्ने, उत्पीडन गर्ने शासकहरूको अन्त्यको निमित्त आवाज उठाउने भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो होइन। यो हाम्रो सङ्गठन, मूलवासीहरूको सङ्गठन, यसले मात्रै यी बदमास फटाइ गर्ने शासकहरू जो छन् यिनीहरूलाई चाहिँ अब पाखा लगाउन सक्ने तागत राख्ने चाहिँ यो सङ्गठन भएको कारणले गर्दाखेरि राज्य तहबाट नै मंगोल नेसनल अर्गनाइजेसनको एउटा कुराहरू, विचारहरू दबाइएको अवस्था हो। र यी जति पनि राष्ट्रिय स्तरका मिडियाहरू छन् ती मिडियाहरू पनि राज्यको एउटा अङ्ग भएको, राज्यको तर्फबाट नै सञ्चालित भएको कारणले गर्दाखेरि उनीहरूले हाम्रो कुरा कथम कदाचित प्रसारण गरे भने हैन, मिडियाबाजी गरे, छापे भने उनीहरूको लाइसेन्स नै खतरामा पर्ने देखिन्छ।
त्यस्तो डेन्जर छ।
त्यस कारणले गर्दाखेरि उनीहरूको मिडिया जुन कर्म छ त्यसको अन्त्य हुन सक्ने सम्भावना रहेकोले गर्दाखेरि मङ्गोलको कुराहरू अथवा एमएनओको कुराहरू चाहिँ अहिलेसम्म सेन्सर गरिराखेको हैन छ। कहिलेकाहीँ यिनीहरूले स्थानीय पत्रकारहरूले, स्थानीय तहको पत्र पत्रिका मिडियाहरूले हाम्रो कुरा क्याप्चर गरेछन् भने पनि सत्य तथ्य होइन, घुमाएर अलिकति बङ्ग्याएर
बदनाम हुने टाइपको
फेक कुरा चाहिँ के हो त्यो चाहिँ नल्याएर अलिकति उनीहरूको अनुकूलतामा चाहिँ अलिकति दुई लाइन छाप्ने, दुई लाइन भन्ने होइन मात्रै गरिराखेका छन्। तर पनि
सत्य कुरा चाहिँ नलाएर अलिक फेकहरू अलिकति लेख्दैन अलिकति।
नलेख्दैन, सत्य कुरा लेख्दैन, सत्य कुरा हामीले जुन आवाज उठाएको त्यो लेख्दैन, त्यो बोल्दैन। तर पनि हामीलाई दुःख छैन, हामी
यो तपाईँहरूले आभास गर्नु भएको हो कि सत्य तथ्य यही हो त?
वास्तविक कुरा हो। तपाईँहरूले प्रमाणहरू देख्न सक्नुहुन्छ होइन, र प्रमाण त तपाईँ आफै खुद पनि हुनुहुन्छ होला। अहिलेसम्म हाम्रो कुराहरू यो राष्ट्रिय स्तरको मिडियामा तपाईँले देख्नु भएको छैन होला होइन, कि देख्नु भएको छ?
त्यही नदेखेको कारणले तपाईँलाई के कारण छ भनेर प्रश्न सोधेको मैले।
छैन। त्यस कारणले गर्दाखेरि राज्यले नै अब अहिलेसम्म हामीलाई चाहिँ दबाइराखेको छ। अब यो अहिले विज्ञान र प्रविधिको अथवा टेक्नोलोजीको डिजिटल युगमा अहिले वाक स्वतन्त्रतालाई चाहिँ गला निमटेको छ कि होइन, थिचिराखेको छ। यो मुलुकको लागि दुर्भाग्य हो होइन, मुलुकलाई घाटा हुने कुरा हो। हामी जनताको र सिङ्गो राष्ट्रको मुलुकको निमित्त हामी आवाज उठाइराखेका छौँ र मुलुकको हितको आवाजलाई दबाउनु भनेको चाहिँ जनता र देशलाई चाहिँ ठुलो नोक्सान हुने कुरा हो। तथापि अब मंगोल नेसनल अर्गनाइजेसन आत्मनिर्भर भइसकेको छ, बलियो भइसकेको छ र उनीहरूले हाम्रो कुराहरू नलेखे पनि, प्रसारण नगरे पनि अब हामी त्यो एउटा टेक्नोलोजी होइन, एउटा डिजिटल युगलाई भरपुर रूपमा प्रयोग गर्दै हाम्रो कुराहरू जनता माझ पठाइराखेका छौँ।
यो त्यसो भने विज्ञानजी, त्यसो भने यसो भन्दा फरक नपर्ला कि यो अहिले विज्ञान र प्रविधि टेक्नोलोजीको कारणले आज मंगोल नेसनल अर्गनाइजेसनको आवाज थोर बहुत आइराखेको छ, होइन भने टोटली नै गला निमोटेको भन्दा खेरो नजाने रहेछ।
र पक्कै पनि अब अहिलेसम्म चाहिँ त्यही हो व्यवहार त, र हाम्रो कुराहरू चाहिँ अब देश परदेशमा संसारभरि कुराहरू पुगिराखेको छ।
यस्तो चाहिँ नि विभेद सहेर पनि यति बेला मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरू चाहिँ देशव्यापी रूपमा अगाडि निरन्तर बढिराख्नु भएको छ।
हामी शान्तिपूर्ण
यो तपाईँहरूसँग यस्तो हौसला, यस्तो चाहिँ एनर्जेटिक, यस्तो निरन्तरता, धैर्यता निरन्तर जागिरहनुको कारण चाहिँ के हो, थोरै छोटकरीमा बताइदिनुहोस् न।
होइन, हामी
के कारण यस्तो तपाईँहरू मरिमेट्नुहुन्छ?
हामी सत्यको लडाइँ लडिराखेका छौँ, सत्यको पक्षमा छौँ होइन।
यति साह्रो हजुर।
र हाम्रो मार्गदर्शन सिद्धान्त भनेको चाहिँ अब बुद्ध दर्शनमा आधारित छ। एमएनओको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटो, उहाँको एउटा जीवन समर्पण जुन छ, उहाँको त्याग र उहाँको बलिदान जुन छ, त्यसलाई हामी बिर्सन सक्दैनौँ। र त्यस कारणले हामी मंगोल नेसनल अर्गनाइजेसन कार्यकर्ताहरू चाहिँ त्यही डाक्टर गोपाल गुरुङज्यूको एउटा असल सिपाही बन्नको निमित्त र सिधा बुद्धको दर्शनलाई पछ्याउनको निमित्त अहोरात्र खटिराखेका छौँ। र यसले मात्रै अब यो मुलुकको निकास हुन्छ, विकास हुन्छ र जनताहरू सुखी समृद्धि हुनेछन् र देशमा अमन चयन, दिगो शान्ति यहाँ स्थापना हुनेछ। र जति पनि यो नेपाल, यो हाम्रो मुलुकमा अहिले हालिमुहाली ढलिमली गरेका छन्, यिनीहरूको अन्त्य निश्चित छ। त्यो लामो दूरी छैन, लामो समय छैन, अब छैन, अब अन्तिम अन्तिम चरणमा उनीहरू छटपटिराखेको अवस्था हो।
ए लामो दूरी छैन अब। अच्छा अच्छा। अब विकेनजी, अब तपाईँसँग भलाकुसारी, लामो भलाकुसारी गर्ने इच्छा हुँदाहुँदै पनि हामीसँग समय नभएको कारणले गर्दाखेरि आगामी एपिसोडहरूमा अघि पनि मैले भनिसकेँ, तपाईँसँग भलाकुसारी अझै गर्ने इच्छा धेरै छ, तथापि पनि हामीसँग समय नभएको कारणले अब आजलाई टुङ्ग्याउँदै लैजाउँ होइन। अब जाँदा जाँदै अन्तिममा तपाईँले समय दिनुभयो, हामीले निम्त्यायौँ, तपाईँ आइदिनु भयो, समय दिनुभयो हाम्रो मिडियामा। अब हाम्रो मिडिया हेरिराख्नुभएका देश तथा विदेशमा छरिएर राख्नुभएका नेपाली नागरिक अर्थात् नेपाली भाषी अर्थात् नेपाललाई माया गर्ने नागरिकहरूलाई यो मिडिया मार्फतबाट अन्तिममा जाँदा जाँदै के सन्देश अर्थात् यो चुनावी लक्षित के आफ्नो भनाइहरू राख्न चाहनुहुन्छ, अन्तिममा छोटकरीमा राखेर हामी बिदा हुन्छौँ। विकेनजी।
अहिले अब निर्वाचन नजिकै छ, त्यस कारणले गर्दाखेरि अब देशलाई माया गर्ने नेपाली नागरिकहरू, मतदाता महानुभावहरूले अब निर्णायक मत दिनुपर्नेछ फागुन 21 गते। र त्यसको लागि तपाईँहरूले छोटो समयमा राम्रोसँग अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, अरूको लैलैमा लागेर होइन। तपाईँहरूले आफ्नो आफन्त नरनाताले भनेको भरमा होइन, वास्तविक सत्यको पक्षमा अनि तपाईँहरूले चाहिँ देशको पक्षमा आफ्नो मत जाहेर गर्नुहोला। र मंगोल नेसनल अर्गनाइजेसनले देश बचाउनको निमित्त यो निर्वाचनमा भाग लिँदैछ र यहाँ यसपालिको निर्वाचनमा देशी विदेशी शक्तिहरूले चाहिँ देशलाई दुर्घटनामा लान खोजिराखेको छ। दुर्घटनाबाट बचाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन फेरि पनि चुनावमा भाग लिँदैछ र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले हो। यो कुखुराको भालेमा देशको पक्षमा आफ्नो मत, आफ्नो अभिमत जाहेर गर्नको निमित्त सम्पूर्ण देशवासी मतदाता महानुभावहरूलाई म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु।
दर्शकबिनहरू, उहाँले हार्दिकताका साथ अनुरोध गरिसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य तथा आसन्न निर्वाचन मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार, प्रत्यक्ष प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार बिकेन बान्ताज्यू। उहाँसँग छोटो मिठो भलाकुसारी गरेका छौँ। उहाँलाई समय र संवादको लागि हामी हाम्रो मिडियाको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ बिकेनजी तपाईँलाई समय र संवादको लागि।
मेरो पनि आफ्नो कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् बिकेनजी, तपाईँलाई अग्रिम जितको शुभकामना पनि छ।
यहाँलाई धन्यवाद छ।
Thank you, धन्यवाद।